अपलिंकिङ र डाउनलिंकिङका लागि नीतिगत निर्देशिका अन्तर्गत 393 निजी सेटेलाइट न्यूज टीभी च्यानललाई अनुमति प्रदान गरेको छ। सरकारले सबै कार्यस्थलहरूमा अनिवार्य रूपमा मासिक धर्म विदाको व्यवस्था गर्ने कुनै प्रस्ताव नरहेको जनाएको छ। खरसाङ महकुमा अन्तर्गत घैयाबारीमा आज भूतपूर्व सैनिकहरूद्वारा गठित कारगिल एनजीओद्वारा कारगिल विजय दिवस पालन गरिएको छ। मंगफूका पत्रकार केशर मोक्तानलाई आज श्रम शक्ति अवार्ड 2024 द्वारा सम्मानित गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्ली स्थित राष्ट्रपति भवनको सांस्कृतिक केन्द्रमा नीति आयोगको नवम गभर्निङ काउन्सिलको बैठकको अध्यक्षता गर्नुहुनेछ। यस वर्षको बैठकको विषय विकसित भारत 2047 रहेको छ, जसमा भारतलाई एक विकसित राष्ट्र बनाउने कुरामा ध्यान केन्द्रित गरिएको छ। बैठकमा विकसित भारत सम्बन्धी भिजन डकुमेन्टको प्रस्ताव पत्रमाथि चर्चा हुनेछ। गभर्निङ काउन्सिलको बैठकको उद्देश्य ग्रामीण तथा शहर दुवैको जनसंख्याको जीवनस्तर सुधार्नको लागि केन्द्र र राज्य सरकारहरूबीच शासन र सहयोगको साझेदारीलाई बढ़ावा दिनु रहेको छ। बैठकमा विकसित भारतको लक्ष्य हासिल गर्न राज्यहरूको भूमिकाबारे पनि विस्तृत चर्चा हुने बताइएको छ। सूचना तथा प्रसारण मन्त्रालयले सेटेलाइट टीभी च्यानलको अपलिंकिङ र डाउनलिंकिङका लागि नीतिगत निर्देशिका अन्तर्गत 393 निजी सेटेलाइट न्यूज टीभी च्यानललाई अनुमति प्रदान गरेको छ। राज्यसभामा एक प्रश्नको जवाफमा सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले 3700 भन्दा अधिक डिजिटल समाचार प्रकाशकहरूले सूचना प्रविधि नियम 2021 को नियम 18 अन्तर्गत यो जानकारी प्रदान गरेको बताउनु भएको छ। सरकारले सबै कार्यस्थलहरूमा अनिवार्य रूपमा मासिक धर्म विदाको व्यवस्था गर्ने कुनै प्रस्ताव नरहेको जनाएको छ। महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवीले लोकसभामा आज एक प्रश्नको लिखित जवाफमा यो जानकारी दिनुभयो। मासिक धर्म स्वच्छता प्रोत्साहन योजना अन्तर्गत सबै किशोरीहरूलाई मान्यताप्राप्त सामाजिक स्वास्थ्य कार्यकर्ता आशाले सहुलियत दरमा सेनिटरी प्याड उपलब्ध गराइरहेको बताएको छ। महिला तथा बाल विकास मन्त्रीले भन्नुभयो, सरकारले राज्यहरू र केन्द्रशासित प्रदेशहरूमा क्षेत्रीय स्तरका स्वास्थ्य कार्यकर्ताहरू साथै मासिक धर्म स्वच्छताको लागि सूचना, शिक्षा र संचार गतिविधिहरू अनुकूलन गर्नका लागि बजेट आवंटन गर्दछ। प्रधानमन्त्री भारतीय जनऔषधि परियोजना अन्तर्गत 10,000 भन्दा अधिक जनऔषधि केन्द्रहरूले सेनिटरी प्याडका साथै अन्य किफायती औषधिहरू पनि उपलब्ध गराइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले युनेस्को विश्व सम्पदा सूचीमा आसामको चराइदेव मोइदाम समावेश भएकोमा गर्व तथा प्रसन्नता व्यक्त गर्नुभएको छ। एक ट्वीटमा श्री मोदीले चराइदेव मोइदाम गौरवशाली अहोम संस्कृतिको प्रतीक भएको बताउनुभयो। उहाँले अब धेरैभन्दा धेरै मानिसहरूले महान अहोम नियम र संस्कृतिको बारेमा सिक्न सक्ने आशा व्यक्त गर्नुभएको छ। स्मरण गराइन्छ, नयाँ दिल्लीमा सम्पन्न विश्व सम्पदा समितिको बैठकले मोइदामलाई समावेश गर्ने निर्णय सर्वसम्मतिले गरेको हो। मोइदाम सांस्कृतिक सम्पदा श्रेणीबाट पहिलो सांस्कृतिक स्थल हो र उत्तर पूर्वबाट विश्व सम्पदा सूचीमा अंकित हुने तेस्रो समग्र साइट हो। महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवीले प्रधानमन्त्री मातृ वन्दना योजना अन्तर्गत मातृत्व लाभको राशि बढाउने कुनै प्रस्ताव नरहेको लोकसभामा जानकारी दिनुभयो। उहाँले बताएअनुसार गत महिनाको अन्त्यसम्ममा 3 करोड़ 96 लाख भन्दा अधिक लाभग्राहीहरू यस योजना अन्तर्गत सूचीबद्ध भएका छन्। यो योजना सन् 2017-18 मा शुरू गरिएको थियो। सुश्री अन्नपूर्णा देवीका अनुसार यस अवधिमा 3 करोड़ 44 लाख भन्दा अधिक लाभग्राहीलाई प्रसूति लाभ वितरण गरेको छ, जसमा कुल 15,401 करोड़ रुपियाँ भन्दा अधिक रहेको छ। देशमा हरेक वर्ष क्यान्सर पीड़ितहरूको मामिला बढ्दै गएका छन्। Indian Council of Medical Research National Cancer Registry Programme अनुसार वर्ष 2024मा 15,33,055 क्यान्सरका मामिला दर्ता भएका छन् भने सन् 2022मा 14,61,427 दर्ता भएका थिए। लोकसभामा एक प्रश्नको जवाफमा स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री प्रताप राव जाधवले सरकारले जनतालाई सहज र किफायती स्वास्थ्य सेवा, क्यान्सर स्क्रीनिङ र उपचार प्रदान गर्न धेरै महत्वपूर्ण कदम चालेको बताउनु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
देशमा उपचार गराउन आउने विदेशी पर्यटकको संख्या वर्षेनी वृद्धि भइरहेको छ। सन् 2020मा उपचारका लागि अस्पताल आउने विदेशी पर्यटकको संख्या 183 रहेको थियो, जुन 2023मा बढेर 635 पुगेको छ। राज्यसभामा एक लिखित जवाफमा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले भारतमा उपचार लिन चाहनेहरूका लागि मेडिकल भ्यालु ट्राभलको आधिकारिक पोर्टल शुरू गरेको छ। यो पोर्टलले भारतमा अन्तर्राष्ट्रिय चिकित्सा जानकारीलाई व्यवस्थित गर्नमा मद्दत गर्दछ। पश्चिम बंगाल विधानसभामा आज भारतीय जनता पार्टीका विधायकहरू शहरी विकास मन्त्री एवं कोलकाताका मेयर फिरहाद हकीमलाई विधायक पदबाट बर्खास्त गर्ने माग गरेको छ। आज विधानसभामा विपक्षका नेता शुभेन्दु अधिकारीले स्थगन प्रस्ताव प्रस्तुत गर्दै कोलकाताका मेयर फिरहाद हकीमद्वारा एक सामुदायिक सभामा दिएको हालैको बयानमाथि चर्चा गर्ने माग गरे, जुन सभामा हकीमले गैर मुसलमानहरूमाझ इस्लाम प्रचार गर्ने कुरा गरेका थिए। भाजपा नेता शुभेन्दु अधिकारीले भन्नुभयो, मन्त्रीले भारतीय संविधानका प्रावधानहरू अनुसार शपथ लिएका छन्, यसैले उनलाई अन्य समुदायका मानिसहरूलाई अपमान गर्ने कुनै अधिकार छैन। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले पश्चिम बंगालका विभिन्न 15वटा नगरपालिकाहरूमा 1814 जना अवैध भर्ती भएको पत्तो लगाएको छ। सूत्र अनुसार यी सबै भर्तीहरू सन् 2014 देखि एबीएस इन्फोजेन प्राइभेट लिमिटेड नामक आउटसोर्स एजेन्सी मार्फत गरिएको थियो, जुन निजी प्रमोटर अयान सिलको स्वामित्वमा छ। अयान सिल पहिले नै भ्रष्टाचार मामिलामा न्यायिक हिरासतमा रहेको छ। स्रोत अनुसार राज्यका कुल 17 नगरपालिकाहरूलाई सीबीआई जाँचको दायरामा राखिएको छ, जसमा उत्तर 24 परगना जिल्लामा पर्ने पानीहाटी र टाटी नगरपालिकाहरूमा सीबीआईले कुनै पनि अवैध भर्ती फेला पारेको छैन। सूत्र अनुसार सीबीआईले हालै कोलकाताको एक विशेष अदालतमा यस सम्बन्धी विवरण पेश गरेको छ। यी 15 नगरपालिकाहरूमध्ये दक्षिण दमदम नगरपालिकामा सबैभन्दा अधिक 329 अनियमित भर्ना भएका छन्। उत्तर 24 परगना जिल्लामा पर्ने कमरहाटी, बरानगर र टिटागढ नगरपालिकाहरूमा अवैध भर्तीको संख्या अधिक रहेको बताइएको छ। सुनको गरगहना उद्योगले एक राष्ट्र एक दर नीतिको माग गरेको छ, जुन आगामी अगस्तदेखि पूर्वी भारतको लागि एकीकृत दरसितै शुरू हुनेछ। स्वर्ण शिल्प बचाउ समितिका अध्यक्ष समर कृष्ण देले यस आशयको जानकारी दिनुभयो। समर कृष्ण देले बताए अनुसार सबै हितधारकहरूले देशभरि नै एकीकृत सुनको दर हुनुपर्ने विचारप्रति रुचि देखाएका छन्। प्रज्ञा साझा मञ्च खरसाङ अनि वरिष्ठ नागरिक कल्याण समिति अम्बडेका कार्यकारिणी सदस्यहरूसित सौजन्यमूलक भेटघाट कार्यक्रम सम्पन्न भएको छ। वरिष्ठ नागरिक कल्याण समितिका अध्यक्ष दीपक थापाको अध्यक्षतामा हिजो पाँचगढी सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा प्रज्ञा साझा मञ्च खरसाङका अध्यक्ष रमेश थापा, सचिव उषा किरण सत्यदर्शी, ऋषि राई लगायत वरिष्ठ नागरिक कल्याण समितिका धेरै सदस्यहरू उपस्थित थिए। 31 अगस्त 1992मा भारत सरकारले नेपाली भाषालाई पूर्ण रूपले संवैधानिक मान्यता दिएको एवं तत्कालीन राष्ट्रपति डाक्टर शंकर दयाल शर्माद्वारा हस्ताक्षर गरेको दिन भएको कारण आगामी 31 अगस्तको दिन नै नेपाली भाषा मान्यता दिवस पालन गर्ने प्रज्ञा साझा मञ्चले जानकारी गराएको छ। भाषा, साहित्य, संगीत एवं विविध कलाका कलाकारहरूलाई एकमुष्टमा लिएर सन् 2022मा प्रज्ञा साझा मञ्च खरसाङ गठन गरिएको थियो, जसमा मञ्चले सन् 2022 अनि 2023मा दुई भाषा संग्रामी खरसाङ निवासी बुद्धिमान प्रधान बमप अनि दार्जीलिङ निवासी धनसिंह मोक्तानलाई 20 अगस्त भाषा मान्यता दिवसको अवसरमा भव्य सम्मान दिइसकेको छ। यस वर्ष पनि भाषा औ विविध विधामा सक्रियतापूर्वक कार्य गर्ने व्यक्तिहरूको योगदानलाई कदर गर्दै 31 अगस्तलाई लक्ष्य गरी मञ्चले भव्य रूपमा कार्यक्रम गर्ने निर्णय लिएको छ। खरसाङ महकुमा अन्तर्गत घैयाबारीमा भूतपूर्व सैनिकहरूद्वारा गठित कारगिल एनजीओद्वारा कारगिल विजय दिवस पालन गरिएको जानकारी प्राप्त भएको छ। कार्यक्रमको अध्यक्षता कारगिल एनजीओका सभापति सुबाङ सुब्बाले गर्नुभएको थियो। अन्त्यमा प्रमुख समाचार पुनः एकपल्ट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नीति आयोगको नवम गभर्निङ काउन्सिलको बैठकको अध्यक्षता गर्नुहुनेछ। सूचना तथा प्रसारण मन्त्रालयले सेटेलाइट टीभी च्यानलको अपलिङ्किङ र डाउनलिङ्किङका लागि नीतिगत निर्देशिका अन्तर्गत 393 निजी सेटेलाइट न्यूज टीभी च्यानललाई अनुमति प्रदान गरेको छ। सरकारले सबै कार्यस्थलहरूमा अनिवार्य रूपमा मासिक धर्म विदाको व्यवस्था गर्ने कुनै प्रस्ताव नरहेको जनाएको छ। खरसाङ महकुमा अन्तर्गत घैयाबारीमा आज भूतपूर्व सैनिकहरूद्वारा गठित कारगिल एनजीओद्वारा कारगिल विजय दिवस पालन गरिएको छ।
आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।